सनातन धर्मीले, वैदिक धर्मीले अर्को धर्म अथवा सम्प्रदायको विरोध गर्दै गर्दैन। त्यस्तो गर्नको लागि निषेध गरिएको छ। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। यदि भगवानको भक्ति गर्ने हो भने, भगवानको पराभक्ति प्राप्त गर्ने हो भने सम्पूर्ण प्राणीप्रति समभाव राख्नुपर्छ। को आस्तिक, को नास्तिक, को ईश्वरवादी, को अनिश्वरवादी, को हिन्दू, को अहिन्दू भेद गर्नु हुँदैन। समः सर्वेषु भूतेषु न मे द्वेष्योऽस्ति न प्रिय। भगवानका लागि सम्पूर्ण प्राणी एक छन्। भगवानले कसैप्रति द्वेष पनि राख्दैन र कसैप्रति आसक्ति पनि राख्दैनन्, राग पनि राख्दैनन्। हाम्रा भगवान कस्ता हुन्? कृपालु भगवान। त्यसै कृपालु भनेको होइन, जसले जन्मनु पहिलेदेखि नै शत्रुता गरिसकेको छ। कहिले जन्मेला त्यो भान्जो र मारौँला भनेर बसेको कंसलाई कंसले जो देख्यो श्रीकृष्ण देख्यो, जो जे देख्यो श्रीकृष्ण देख्यो। भात खान थाल्यो थालैमा कृष्ण, काँक्रो टिप्न गयो झालैमा कृष्ण, जताततै कृष्ण कृष्ण देखेर अन्तमा कृष्णकै हातबाट स्थूल शरीर छोडेपछि कृष्णकै स्वरूप लिएर कृष्णकै लोकमा पुग्यो कंस। भगवानसँग शत्रुता गर्ने कंस, 100 गाली गर्ने शिशुपाल भगवानकै स्वरूपमा विलय भयो। त्यो मात्रै हो र विषालु स्तन चुसाएर बालकृष्णलाई मार्न गएकी पुतनालाई भगवानले आफ्नै लोकमा लिएर गए, गोलोकमा। त्यसो हुनाले को आस्तिक, को नास्तिक, को ईश्वरवादी, को अनिश्वरवादी, को हिन्दू, को मुसलमान, को इसाई, आहा यो इसाई इस्लाम कुनैमा भेद गर्न मिल्दैन। हामीहरूले समः सर्वेषु भूतेषु, सम्पूर्ण प्राणीप्रति समभाव राख्नुपर्छ। परमात्माको भक्ति गर्ने हो भने परमात्माले आफ्नो विराट विश्व शरीर सम्पूर्णलाई समभावले वितरण गरेका छन्। त्यही हावा पापीले पनि फेर्न पाउने, धर्मात्माले पनि फेर्न पाउने। त्यो पानी पापीले पनि पिउन पाउने, धर्मात्माले पनि पिउन पाउने। त्यो भूमि नास्तिकले पनि बस्न पाउने, आस्तिकले पनि बस्न पाउने। यस्तो उदारता छ यो सनातन धर्ममा। यति उदार सनातन धर्मका विषयमा अनेक प्रकारका टीका टिप्पणी हुन थालेको छ अचेलभरि। नेवारहरू हिन्दू होइनन् रे। सुन्नुहोस् त, प्रत्येक नेवारहरूले भीमसेनको पूजा गर्छन्। भीमसेन को हुन्? श्रीकृष्णका भक्त होइनन्? अनि जानुस्, प्रत्येक हाम्रो पहाडतिर अधिकांश मन्दिरहरूमा पुजारी मगरहरू छन्। उनीहरू के हुन्? यसरी काठमाडौँका नेवारहरूले श्रीकृष्ण जन्माष्टमी कसरी मनाउँछन् देख्नुभएको छ, हेर्नुभएको छ? भगवान पशुपतिको गएर त्यहाँ भण्डारीहरूदेखि लिएर पशुपतिनाथको सेवा गर्ने नेवारहरूको विषयमा परिचय लिनुभएको छ। अन्धाधुन्धसँग नेवारहरू हिन्दू होइनन् भनिदिएछ, अन्धाधुन्धसँग मगरहरू हिन्दू होइनन् भनिदिएछ। है, यस्ता यस्ता काम जसलाई गर्न मन छ गर्न छोडिदिउँ। सचेत भएर बसौँ। हामी आफ्नो धर्ममा अडिग रहौँ। हाम्रा धर्म दुईटा छन्, एउटा शरीरको धर्म, शरीरको धर्ममा वर्णाश्रम धर्म, वर्ण धर्म र आश्रम धर्म। वर्ण धर्ममा ब्राह्मणका लागि छुट्टै धर्म, क्षत्रियका लागि छुट्टै, वैश्यका लागि छुट्टै, शूद्रका लागि छुट्टै, स्त्रीहरूका लागि छुट्टै, भिन्न भिन्न पाउनुहुन्छ। आश्रम धर्ममा ब्रह्मचर्य आश्रममा बस्नुहुन्छ, एउटा निश्चित नियममा बस्नुपर्छ।
गृहस्थ आश्रममा बस्दाखेरि निश्चित नियम छ, त्यही पालना गर्नुपर्छ। वानप्रस्थ आश्रममा हुनुहुन्छ त्यही नियम पालना गर्नुपर्छ र सन्यास आश्रममा हुनुहुन्छ सन्यास आश्रमकै नियम पालना गर्नुपर्छ। टुपी राख्ने पनि हिन्दू, टुपी काट्ने पनि हिन्दू, कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले जे गऱ्यौँ सबैले त्यही गर्नुपर्छ हामीले भन्नु हुँदैन। हामीलाई त्यो भन्ने अधिकार दिएका छैनन् भगवान्ले। रामकै कुरा गर्नुहोस्, लक्ष्मण भाउजूलाई आमा मान्थे, भाउजूको पाउ र पाउजू भन्दा बाहेक अन्त कतै हेर्दैनथे। भाउजूको पाउ र पाउजू मात्रै उनको आराध्य उपास्य, पाउ र पाउजूको मात्रै उपासना गर्थे। भाउजूका शरीरका अरू अङ्गसँग लक्ष्मणलाई कुनै सम्बन्ध थिएन। त्यस्तो आदर गर्थे भाउजूलाई, दाजुलाई कति आदर गर्थे। पत्नी समेत छोडेर दाजुको पछि लागे, भाउजूको पछि लागे सेवा गर्नलाई। त्यस्तो थियो भाउजूलाई आमा मान्ने लक्ष्मण है। उता रामका मितको परम्परा के थियो? भाउजू बुहारीसँग बिहा गर्न मिल्ने हैन। बाली र सुग्रीवको पत्नीहरू हेर्नुहोस् त, बाली सुग्रीवकी पत्नी बालीले लगेर, बालीको पत्नी फेरि सुग्रीवले ल्याए, उनीहरूको भाउजू बुहारीसँग बिहा हुन्थ्यो। विभीषणले रावणकी पत्नी मन्दोदरीसँग विवाह गरे भन्ने पनि हामीले सुनेकै छौँ। त्यसो हुनाले सबैका आआफ्ना धर्म छन्। पानीको धर्म आगोसँग मिल्नुपर्छ भन्ने छैन। पानीको धर्म छुट्टै, आगोको धर्म छुट्टै, हावाको धर्म छुट्टै, आकाशको धर्म छुट्टै, पृथ्वीको धर्म छुट्टै। त्यस्तै प्रत्येक जीवका आफ्ना धर्महरू छन्। आत्माको धर्ममा हाम्रा उपास्य हुन् परमात्मा र परमात्माका उपास्य हौँ हामी जीवात्मा। परमात्माले हामी प्रत्येक जीवात्माको उपासना गरिरहेका छन्, भक्ति गरिराखेका छन्। परमात्मा हामी जीवात्माका दास हुन्। उनैले भनेको अहम भक्त पराधीन, म भक्तको अधीनमा छु। प्रत्येक जीवको दास हुन चाहन्छन्, जीवको छोरा हुन चाहन्छन्, जीवको भाइ हुन चाहन्छन्, जीवसँग सम्पूर्ण सम्बन्ध राख्न चाहन्छन्। परमात्माले त्वमेव सर्वम भने के? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। तर हामी जीव चाहिँ परमात्मालाई सम्झन पनि चाहँदैनौँ। यही हो हाम्रो त्रुटि। हामी आत्मा हौँ, शरीर होइनौँ। शरीरका धर्म हुन् वर्ण धर्म र आश्रम धर्म। आत्माको धर्म त परमात्मालाई सम्झना गर्ने, परमात्मालाई सम्पूर्ण कर्म सुम्पने। यत् करोसि यदश्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। जे गरे पनि भगवानलाई समर्पण गर्नुपर्छ। अविच्छिन्न श्रीकृष्णको सम्झना गर्नुपर्छ, अरू केही गर्नु पर्दैन, सम्झिए पुग्छ। हामी उनका अंश हौँ भनेर बुझे हुन्छ। त्यसो हुनाले धर्म जसले जे मन लाग्छ छोडिदिउँ, हामी परमात्माको उपासनामा लागौँ। जय श्री राधे, जय श्री कृष्ण।